Hello and everybody, welcome to my YouTube channel. नमस्कार, स्वागत छ तपाईँलाई होइन फेरि पनि मेरो नयाँ भिडियोमा। र मेरो कन्टेन्टहरू तपाईँहरूलाई कस्तो लाग्दैछ, हेर्नुभएको छैन भने यो सर्ट्समा गएर हेर्नु होला, त्यही भन्न चाहन्छु। र अहिले आज चाहिँ भ्लगिङ गर्दैछु म, किनभने म भ्लग पनि गर्छु नि त। अनि आजको मेरो गोप्रो चाहिँ मैले हेलमेटमा लाउँथेँ, अरू बेला चाहिँ यहाँनिर हेलमेटमा लाउँथेँ, आज चाहिँ मैले यहाँनिर लगाएको छु। र होप नयाँ एङ्गलबाट तपाईँहरूलाई हेर्न मजा आउँछ होला। बाटो त्यही भए पनि नयाँ एङ्गलमा अलिकति मजा आउँछ। अनि अर्को कुरा चाहिँ यो चाहिँ मैले बालक हराएका सूचनावाला टी सर्ट लगाएको थिएँ, फेरि ठ्याक्कै त्यो भएको मुख चाहिँ छोपियो क्या। र यो चाहिँ निर्विक भाइको होइन, निर्विक भाइ हराएको लगभग लगभग 2 महिना बेसी हुन लागिसक्यो, अहिलेसम्म उसको अतापत्ता छैन। त्यो भएर पनि मैले भेस्ट बनाएको थिएँ त्यही भाइको सपोर्टको लागि। अनि त्यही हो गाइज, म तपाईँहरूलाई साइडमा फोटो राखिदिइरहेको छु होइन, यो फोटो भाइ हराएको हो होइन, त्यो पनि तपाईँहरूले कहीँ देख्नुभयो भने प्लिज खबर गरिदिनु होला। हामीले धेरै खोज्यौँ भेटेनौँ। र आज चाहिँ यसो सानोतिनो काम छ होइन उर्लाबारीतिर, त्यहाँ जाँदैछु, तपाईँलाई लिएर जान्छु म। हामी सबैजना सँगै जाने, तर आज हामी हल्का मेरो मुटुबाट तपाईँहरूलाई देखाउँछु ल आज। ल bye bye guys, love you, हेर्दै गर्नु होला, स्टे ट्युन। अब क्यामेरा सुई। र आजको हाम्रो राइड चाहिँ उर्लाबारीसम्मको रहनेछ। र मेरो मामाको छोरा त तपाईँहरूले चिन्नु नै हुन्छ होला, मिस्टर रमेश भण्डारी, उहाँकोमा हुनेछ। सामान्य काम हो, त्यस्तो धेरै उयो होइन। अनि म चाहिँ के भन्दाखेरि अब नयाँ पिओबी हुन्छ नि त तपाईँहरूलाई, बबालै पिओबी छ यो चाहिँ, एकदम भित्र छातीमा मेरो यो छोटो फोटो ला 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 आहा कलिलो तमलाई सोध आमालाई भने जस्तै हुनेवाला छ। अनि मलाई चाहिँ भ्लग चलोस् नचलोस् बाल भएन, मैले गरेको कुरा चाहिँ एक्सपेरिमेन्ट गर्न मन लाग्छ। चलो भने राम्रै हो, चलेन भने नि महाकसम मजै आयो अरे। त्यही हो कुरा साथीहरू। अनि खाना खाएर टाइममा भएर बसिरहेको थिएँ कि, अनि सुतिरहेको थिएँ म चाहिँ, सुतिरहेको थिएँ र बसिरहेको थिएँ। अनि मेरो बेबे पनि सुतिरहेको थियो। अनि बेबे सुतेको बेला मौका पारेर म चाहिँ टाप हानिदिएको होइन गाइज। जे होस् बेबे उठ्दा उठ्दा म चाहिँ अगाडि नै ठाउँमा पुगिसक्नु पर्ने हुन्छ। तिमीहरूलाई म भाउजू एक दिन देखाउँछु नि, कौ होइन, अहिले बेला भएन, बिहे भएपछि देखाउँछु तिमीहरूलाई अरे। अनि त्यही हो साथीहरू, अब म चाहिँ यहाँबाट हिजो मेरो मामाको छोराले खतरा फुलै फुलको ठाउँमा हालेको थियो क्या, कहाँ रहेछ त्यो पनि बुझ्छु। अनि यसो नर्मल टक हो, सानोतिनो काम त्यस्तो धेरै इम्पोर्टेन्ट होइन। अनि दोकानको चाहिँ कामहरू भइरहेछ। अनि आज चाहिँ जे होस् सामानहरू गाडीहरू नआउने भएर चाहिँ मैले चाहिँ अब यसो भ्लगिङ गरिदिउँ न भनेर भनेको। हिजो एउटा कन्टेन्ट हालेको थिएँ, तपाईँहरूलाई त्यो कन्टेन्ट कस्तो लाग्यो कमेन्ट गर्नु होला। हेर्नुभएको छैन भने प्लिज युट्युब सर्ट्समा हेर्न सक्नुहुनेछ, चेक गर्नु होला भिडियो। टिकटकमा चाहिँ दीपक गौली सर्च गर्नु होला। र यदि तपाईँहरूलाई केही सजेसन दिनुपर्ने छ भने प्लिज कमेन्टमा चाहिँ लेख्नु होला, दीपक गौली यस्तो यस्तो है, दीपक गौली ब्रो भनेर गर्नु होला। तपाईँहरूको म इच एन्ड एभ्री कमेन्टहरू पढिराखेको हुन्छु होइन, किनभने तपाईँहरूको कमेन्टले नै हो मैले जस आफूलाई आफूलाई राम्रो बनाउने, तपाईँहरूलाई नै त हो मैले देखाउने। अनि तपाईँहरूले जे जे लेख्नुहुन्छ त्यो कुरा चाहिँ मैले अब सुधार गरेर ट्याक ट्याक छानेर होइन सुधार गर्ने मेरो काम हो। प्लिज तपाईँहरूले त्यो कमेन्ट चाहिँ गर्नु होला होइन। ल साथीहरू, हामी अब एकछिन गफसफ गर्छौँ अरे। चाहिँ हामी उर्लाबारीको सबैभन्दा अहिलेको भाइरल फुल होइन त त्यो,
भाइरल फुल,
viral road,
viral road,
viral road जाँदैछौँ। त्यो चाहिँ रहेको छ उर्लाबारी मधुमल्ला रोड अन्तर्गतमा पर्ने राधिका मावि अगाडिपट्टिको हाइवे,
हाइवे
मधुमल्ला जाने बाटो हाइवे पर्छ। त्यो चाहिँ तपाईँको चाहिँ नि यो पूर्व पश्चिम राजमार्गभन्दा 500देखि लिएर 700 मिटरभित्र रहेको छ। तपाईँहरूले अब अगाडि हाइलाइट्समा देखि पनि हाल्नुभयो। र अहिले हामी चाहिँ यो चाहिँ आइतबारे भन्छ यसलाई चाहिँ। अहिले चाहिँ एसियन हाइवे बढ्ने क्रममा चाहिँ अलिक चौडा पनि भएको छ यो रोड, अलिक खुल्ला भएको छ, रुखहरू यसरी काटिएका छन्। र आजको तापक्रम त्यति धेरै छैन, शीतलै छ। त्यो भएर तपाईँहरूलाई यसो देखाइदिउँ होइन, भाइरल रोड देखाइदिउँ, फुल फुलेको बेलामा देखाइदिउँ भनेर चाहिँ ड्रोन फुटेजहरू पनि मैले हालिदिएको छु, अगाडि देख्नु पनि भयो होला।
र हामी त्यो बाटो जाँदैछौँ, बस्नु होला। यदि दमक आसपास नजिकै हुनुहुन्छ भने त टिकटक सिकटक यो इन्स्टाग्रामको रिल बनाउनु भयो भने भाइरलै भइहाल्छ। तपाईँहरूको चाहिँ नि इन्स्टाग्राममा भ्युज आएको छैन, टिकटकमा भ्युज आएको छैन भने हाल्नुहोस्, तपाईँको भ्यू लाखौँमा आइहाल्छ होइन। अहिले चाहिँ एकदमै यो फुल फुल्ने सिजन भएको भएर पनि त्यस्तो हुन्छ होइन। र अर्को कुरा भनेको चाहिँ नजिकै पनि छ नि त, जस्ट 500-700 मिटरभित्र हो हाइवेबाट, मेन उर्लाबारीको मेन चोकबाट। तपाईँहरूलाई हामी देखाउँछु, हेर्दै जानु होला, भिडियो स्किप नगर्नु होला, किनभने भरे ठ्याक्कै कुन बाटोमा छिर्यो भन्ने तपाईँहरूलाई कन्फ्युज हुन सक्नुहुन्छ। साथीहरू, म चाहिँ अहिले बबाल फुलै फुलको ठाउँमा गएको छु होइन। यस्तो दामी फुल छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। तर यो चाहिँ ठ्याक्कै मधुमल्ला रोडमा हो, यस्तो दामी छ। यो राधिका स्कुल छेउमा हो होइन। यतापट्टि चाहिँ नि रोड पारिपट्टि छु म चाहिँ, अब म चाहिँ पारि जाँदैछु। अनि फुल यस्तो दामी फुल छ यो my God, यस्तो दामी फुल छ कसम। यो यसको ड्रोन फुटेजबाट मात्रै देखिन्छ क्या तपाईँहरूलाई राम्रो तरिकाले। अनि यो चाहिँ खास चाहिँ अब हाम्रोबाट धेरै त्यति टाढा पनि होइन, नजिकै भएर चाहिँ म चाहिँ तपाईँहरूलाई देखाइदिउँ भनेर हो आएको होइन। यहाँ मान्छेहरू यसरी आउनु हुँदो रहेछ है, यसरी आउनु हुँदो रहेछ फुलको फोटो खिच्नलाई, हेर्नलाई होइन। रमाइलो रमाइलो हुन्छ नि त। अनि हामी पनि आज यहाँनिर चाहिँ यसो आइदिउँ न शीतलमा भनेर आएको। शीतल पनि छ, रमाइलो पनि छ, फुलै फुल, आम्मामा यस्तो बवाल छ नि, हावा सर्र चलिरहेछ होइन। एकदमै राम्रो ठाउँ छ यो चाहिँ। तर सानो सानो परिवर्तन भएको छ रुखहरू होइन, तर पनि बहुत बहुत राम्रो देखिँदो रहेछ क्या कसम, यस्तो दामी छ यहाँनिर चाहिँ। के छ सर होइन, कस्तो लाग्यो त यहाँको तपाईँको ठाउँ
यहाँ आउँदाखेरि चाहिँ एकदम स्वर्गवाला फिल होइन।
है? एकदमै राम्रो,
मान्छे राम्रो काम गरेर स्वर्ग जान्छ भन्छन् नि, तर यहाँ आउँदा भयो कि
त्यस्तै यहाँ आउँदाखेरि स्वर्ग गएको अनुभव। हजुरहरू चाहिँ कहाँबाट आउनुभएको?
स्वर्गवाला।
हामी आइतबारबाट।
ए नजिकैबाट है। तर जो कति राम्रो फुल फुलेको छ नि है।
एकदम राम्रो छ यो फुल। शिरीष हो, शिरीष चाहिँ होइन।
शिरीषहरू अर्कै प्रजातिको रहेछ है, बहुत राम्रो के।
हजुर, शिरीष हो।
अनि यस्तो राम्रो छ।
शिरीषको शिरीष हो।
हामी पनि अहिले चाहिँ नि अवलोकनको रूपमा आइरहेको छौँ। यो चाहिँ पहिला पनि फुल्थ्यो होला, तर जोस् यस्ताले चाहिँ आउन यस्ता फुलेको देखिएको थिएन है।
पहिला त्यस्तो फुलेको देखेको थिएन हौ। थिएन नि। पहिला त्यत्रो उकालै बजार जहिले आइन्थ्यो अनि कहिले देखेको थियो यसपालि चाहिँ।
अलि पछि रोपेको पनि होला क्या। साथीहरू, यो चाहिँ एकदमै यतापट्टि छ स्कुल होइन, अनि यहाँनिर छ मधुमल्ला जाने रोड यो हो। अनि यहीँ छ स्कुल। अनि फुल चाहिँ यो छ, यस्तो दामी छ। म अहिले फुलकै मुनि छु। अनि यो चाहिँ शिरीषकै फुल हो, तर अर्कै कलरको छ, नयाँ कलरको छ, पिङ्क कलरमा। यस्तो बवाल छ कसम। यो फोटो चाहिँ म अहिले फेसबुकमा हालिदिन्छु, इन्स्टामा पनि हालिदिन्छु। अनि होपफुल्ली यो चाहिँ रुटिन अफ नेपाल बन्दले पनि कभर गरिदियोस् जस्तो लाग्छ है मलाई चाहिँ। त्यो भएर सबैजना रुटिन अफ नेपाल बन्दलाई ट्याग गरौँ, किनभने उर्लाबारीको एकदमै राम्रो अहिलेको ल्यान्डमार्क बनेको छ। यो फुल्ने सिजनमा चाहिँ यति बवाल छ नि यो फुल। एकचोटि रुटिन अफ नेपाल बन्दलाई पनि म आग्रह गर्न चाहन्छु। गर्मी पनि छ, चिसो पनि छ, शीतल पनि छ होइन। जे होस् एउटा घुम्नको लागि त्यति धेरै ठाउँ नभए पनि ठिक्क ठिक्कको ठाउँ चाहिँ छ। यहाँनिर कत्रो उडाएको यार यो मान्छेहरू, धन्नै मऱ्यो यहाँ अहिले भर्खर यार। अनि फुलहरू चाहिँ राम्रो फुलिरहेछ। मलाई चाहिँ एकदम चिसो कोक खान मन लाग्यो। यहाँनिर छ कि छैन अब चिसो कोक होइन, सोध्छु एकचोटि। दोकानमा को हुनुहुन्छ?
मैले हजुर
चिसो कोक छ, ठन्डावाला कोक पुरै चिल दिनु।
ठुलो कि सानो?
1 लिटरवालामा छ? ल 1 लिटरको दिनु न। होइन गाइज, मैले बुझेँ। अनि म चाहिँ अब यहाँनिर चाहिँ नि चिसो कोक र यो रमपम खान लागेको। अनि यहाँ बालाई बुझेको बा के छ भनेको, बेलुका त राम्रो हुन्छ, मान्छे धेरै आउँछन्, व्यापार पनि अलिअलि हुन्छ भन्दै हुन्थ्यो। एक महिना जेठदेखि नै फुलेको भन्दै हुन्थ्यो होइन, जेठ अरे वैशाखदेखि नै। अनि अब एक महिना जस्तो चाहिँ फुल्छ यो, मजाले नै फुल्छ, राम्रै फुल्छ भन्दै हुन्थ्यो। अब यस व्यापार पनि राम्रो भयो, एकदम राम्रो छ क्या। भर्खर त यहाँबाट देख्दा यस्तो बवाल थियो नि कसम, यस्तो दामी छ नि है। यो फुलले गर्दाखेरि यस्तो दामी अलगै आउँछ क्या लुक्स है।
भन्नुपर्ने कुरा
ल साथीहरू, हामी चाहिँ अब घुम्यौँ ओऱ्यौँ होइन, राम्रो लाग्यो यो ठाउँ तपाईँको चाहिँ नि दामी छ होइन।
दामी छ। टिकटक अनि रिल्स सर्ट भिडियोजहरू बनाउनुहुन्छ भने चाहिँ विशेष गरेर यहाँ यो ठाउँ अत्यन्तै उपयुक्त छ है।
अनि
यहाँहरूलाई यो चाहिँ म अवगत गराउन चाहन्छु। दामी छ, दामी दामी। बस्नको लागि नि एकदम शीतल छ यहाँनिर, टक्क बस्दा पनि भयो, त्यस्तो गर्मी फिल हुँदैन, आनन्दले चिलमा निन के अरे चिलमा भिडियो बनाउँदा पनि भयो होइन।
तर
अहिले 12 बजे घाम छ, अहिले आनन्दै
साँझमा आउनुभयो भने चाहिँ अझै राम्रो हुन्छ। यहाँ चाहिँ शीतल छ एकदम, हावा पनि चलिरहेको छ, एकदम शीतल छ। यतापट्टि चाहिँ अलिक गर्मी पनि छ होइन, घाममा चाहिँ जे होस् छारीमुनि त राम्रो हुन्छ भने तपाईँलाई थाहा छ। अनि रिल्सहरू बनाइन्छु अलिअलि यसो उसो होइन। त्यही गाइज, अब आउनुहोस्, रमाइलो गरौँ। यो ठाउँलाई पनि यसो एक्सप्लोर गराइदिउँ क्या, मान्छेहरू यसो बडाङ बडुङ चिन्नु न होइन। कति चाहिँ नि टाढा टाढाको ठाउँहरू मात्रै भाइरल। अब हाम्रो पूर्वमा पनि चाहिँ नि एकचोटि सेल्फी रोड हामीले भाइरल गऱ्यौँ अब होइन। अब यो पालो मधुमल्ला रोड पनि बहुत मधुमल्लाको पुष्पनगरीको पालो है त गाइज। ल गर्नु पऱ्यो त्यति चाहिँ ल। र साथीहरू, अब अडियो चाहिँ एकदमै यो डिजिआईको माइकबाट आइरहेछ। ठाउँ पनि एकदम राम्रो छ। अहिले चाहिँ पछाडि ब्लर भयो किनभने सिनेमेटिक मोडमा खिच्दैछु। यहाँ अहिले पनि हामी ब्याकग्राउन्डमा देख्न सक्छौँ कि धेरैजना मान्छेहरू आउनुभएको छ। सफारीहरू पनि छ यहाँनिर। अनि मान्छेहरूलाई ओसार पसार गराउने चोकबाट कति पनि टाढा छैन। तपाईँहरू हिँड्दै आउनुभयो भने 5 मिनटमा आइपुग्नुहुन्छ हिँड्दै पनि होइन। उर्लाबारी चोकबाट मधुमल्ला जाने रोडमा यो भाइरल फुलबारी कहाँ हो, पुष्पनगरी कहाँ हो भनेर भन्नु भने सोध्नु भने भनिदिइहाल्नुहुन्छ सबैजनाले। अनि अर्को कुरा भनेको चाहिँ जे होस् राम्रो छ, एक महिना जति रहन्छ अरे यो फुल छ, अझै मजाले छ। अब आउनुहोस्, हेर्नुहोस् होइन, भिजिट गर्नुहोस्। नजिकै हुनेहरूले त आइहाल्नुहोस् होइन, अलिक टाढा टाढा हुनुहुन्छ भने चाहिँ गाह्रै हुन्छ, नजिक हुनुहुन्छ भने चाहिँ आउनुहोस् है। यो एकचोटि फुल हेर्नुहोस्, यति राम्रो दृश्य छ नि कसम यार। यो ड्रोनबाट हेर्नु भने तपाईँहरू पागल हुनुहुन्छ। अहिले फुटेजहरू हामी हालिदिइरहेको छौँ होइन, अब अगाडि पनि देख्नुभयो होला हाइलाइट्समा पनि, र बिचबिचमा पनि म हालिदिरहेको हुन्छु है त। ल र साथीहरू, अब हामी फाइनल्ली जाँदैछौँ अब यो ठाउँ छोडेर। यस्तो दामी दामी छ होइन, हेरेर बसिराखौँ जस्तो लागे पनि अब आफ्नो घर जानुपर्ने हुन्छ। हामी मान्छेहरू आउने उपस्थिति भर्खर भर्खर हुँदैछ, भर्खर साँझ पनि परेको छैन, भर्खर घाम ढल्किँदैछ अलिअलि। मान्छेहरू आउने क्रम बढेको बढै छ, यस्तै छ, आउने जाने, फोटो खिच्ने जाने, रिल बनाउने जाने भइरहेछ। आउनु होला तपाईँहरू पनि। जे होस् यो फुलसुल टिप्ने गर्ने भाँच्ने काम चाहिँ नगर्नुहोस्, आउनुहोस्, हेर्नुहोस्। सुन्दरता भनेको हेरेर होइन, अनुभव गरेर जाने चिज हो। गर्नुहोस् तपाईँहरू पनि, यो ठाउँको पनि प्रवर्धन होस् भन्दै आजको भिडियोलाई चाहिँ नि म यहीँ अन्त्य गर्न चाहन्छु। र भिडियो मन पराइरहनु भएकोमा धेरै धेरै धन्यवाद। र भ्लग अझै पनि आउँछ होइन, आउँछ बिस्तारै बिस्तारै। त्यही हो त है त, लभली पिपलहरू, लभ you, bye guys.